तल खोल्चामा गएर गोर्खाल्याण्डको कुरा गर्छ, झोडामा गएर गोर्खाल्याण्डको कुरा गर्छ, कुनै कमानमा गएर गोर्खाल्याण्डको कुरा गर्छ। तर जसरी भाइ अजयले जहिले पनि 2017 को आन्दोलन मेरो ग्रेनेज फुटायो, मेरो यो फुटायो, यति मात्रै हुन्छ। अरे राम्रो कुरा गर न, यो एउटा जग्गामा छ, आउनु सकेन, आउनु सकेन। तर उहाँहरूले लगतै पछाडि उहाँहरूले प्रेस रिलिज गर्नुभयो। तर जसले चाहिँ यो पहाडको भलो चाहँदैन, जसले चाहिँ यो एउटा जातिको भलो चाहँदैन, जसले चाहिँ चेयरको मात्रै आश गर्छ, जसले चाहिँ एउटा पोलिटिकल चेयर मात्रै चाहिन्छ, 2026 को इलेक्सन, 2027 को इलेक्सन, अघि म्युनिसिपालिटी इलेक्सन, यो मात्रै लिएर हिँड्ने राजनीति गर्ने नेताहरूले चाहिँ आज यो प्रकारको कदम चाल्दैछ। यसको लागि चाहिँ अब हामीलाई दुःख लाग्यो। अनि हाम्रा राजु विष्टलाई पनि हामीले भनिसकेका छौँ, छिटोभन्दा छिटो इन्टरलोकेटरले अब हाम्रो काम गर्नुपर्छ भनेर हामीले भाइ राजु विष्टलाई भनेको छौँ। 7 अक्टोबरमा हामीले घोषणा गरेका थियौँ कि सबै एक भएर अगाडि बढ्नुपर्छ भन्ने कुरोहरूमा, अनि सबैलाई हामी बोलाउँछौँ, एकताल अब सर्वदलीय बैठक एकताल बोलाउँछौँ भन्ने कुराहरू चाहिँ हाम्रो एउटा थियो। त्यो आधारमा हामीले 9 तारिकको दिन बोलायौँ। तर जहाँसम्म हामीलाई थाहा थियो कि जो पनि 2017मा जुन एउटा घातक पुर्याउने अनि टिएमसीको गठबन्धनहरू यो बोलाउटमा आउँदैन, यो सभामा आउँदैन भनेर हामीलाई थाहा थियो। अनि मलाई एउटा कुरो चाहिँ अब दुःख लागेको कुरा चाहिँ आइटिएफबाट, जब जब हाम्रो पार्टी स्थापना थियो, अघि यो पहाडमा चलेको थियो, त्यो समयमा गोर्खा जनमुक्ति मोर्चालाई चाहिँदाखेरि, गोर्खा जनमुक्ति मोर्चाको हेल्प चाहिँदाखेरि त्यो समयमा म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी धेरै जटिल स्थितिमा थियो। त्यो समयमा हामीसँग एकदमै राम्रो एउटा रिलेसन, राम्रोसँगले रिलेसन बनाएर भाइ अजय भाइ अनि उहाँको टिमहरू हामीसँग जोगाजोग गरेर एक एक महिनाको कार्यक्रममा उहाँहरूलाई साथ दिएका हौँ हामीले। अनि हाम्रो पोलिटिकल धर्म सिन्सियर प्रकारले हामीले निभाएका हौँ। तर अहिले अब इन्डियन गोर्खा जनशक्ति फ्रन्ट बनिसकेपछि त्यस पश्चातको रणकौशलहरूमा एजेन्डा एउटा हाम्रो हिडन एजेन्डा एउटै हो भन्ने कुरोहरूमा हामी अगाडि आएका हौँ। त्यसले गर्दाखेरि सबै पार्टीहरूलाई एउटा मञ्चमा आएर जाउँ न एकताल दिल्लीमा गएर तपाईँहरूको त अब कतिवटा लिङ्क छैन होला, तपाईँहरूले लिङ्क बनाउनु भएको छैन, किनभने तपाईँहरू एउटा पञ्चायतको समितिहरूसँग, प्रधानहरूसँग पनि तपाईँहरू मिटिङ बस्नु भएको छैन गोर्खाल्याण्डको लागि र यहाँ पहाडको समस्याको समाधानको निम्ति। र एकताल चाहिँ अब हामी एउटा भारत सरकारसँग एउटा लिङ्क राम्रो छ, अनि भारत सरकारसँग लिङ्क राम्रो भएकोले गर्दा एउटा पहल गर्छौँ हामी सबै गएर एकताल पहाडको जति पनि पहाड तराई डुवर्सको जति पनि लिडरहरू हामी एउटा मुख भएर अगाडि जाउँ भन्ने कुरोहरूमा हामीले सोचेर 9 तारिकको मिटिङ बोलाएको हौँ। तर उहाँहरूले 8 तारिकको दिनै मलाई यहाँनिर उहाँहरूको पार्टीको कार्यकर्ताहरूलाई यहाँ पठाएर कि त्यो मिटिङमा हामी आउन सक्दैनौँ भन्ने कुराहरू त्यो एउटा जग्गामा छ, आउनु सकेन, आउनु सकेन। तर उहाँहरूले लगतै पछाडि उहाँहरूले प्रेस रिलिज गर्नुभयो। त्यो चाहिँ हामीलाई दुःख लाग्दो एउटा हामीलाई दुःख लाग्यो, किनभने जुन कुरोले चाहिँ उहाँहरूले एउटा उहाँहरूको एउटा प्रोग्रामहरूले गर्दा कतिवटा कुरा भ्याएन होला, तर पनि यहाँनिर एउटा रिप्रेजेन्टेटिभ पठाउनु सक्थ्यो, तर रिप्रेजेन्टेटिभ नपठाउनु अनि फेरि प्रेस रिलिज गरेर चाहिँ हाम्रो भोलिको मिटिङमा चाहिँ हामी जान्दिउँ न भन्नुको अर्थ चाहिँ के हो? That means 2017मा भाइ अजय भाइ अनि मोहन घिसिङज्यू उहाँहरूले 105 दिनको आन्दोलनलाई एकदमै डरलाग्दो तीव्र प्रकारको आन्दोलन भइरहेको बेलामा उहाँहरूले बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई यो पहाडको जुन एउटा चल्दै गरेको आन्दोलनलाई घातक पुर्याउनुलाई चिठी लेखेका हुन्, उहाँले षड्यन्त्र गरेको हुन्। त्यसले गर्दाखेरि अब त्यो सबै कुरोहरू अब हामीले देखेका हौँ, भोगेका हौँ, तर पनि हामीले एउटै मञ्चमा आएर काम गरौँ न, एउटै मञ्चमा आएर एउटै एजेन्डा लिएर जाउँ भन्ने कुरा। तर हामीलाई के लाग्यो भने हेर्नुहोस्, अब त्यो मिटिङमा चाहिँ हामीले हाम्रो तर्फबाट बोलायौँ, हाम्रो त सिन्सियर प्रकारले हामीले काम गऱ्यौँ, तर जसले चाहिँ यो पहाडको भलो चाहँदैन, जसले चाहिँ यो एउटा जातिको भलो चाहँदैन, जसले चाहिँ चेयरको मात्रै आश गर्छ, जसले चाहिँ एउटा पोलिटिकल चेयर मात्रै चाहिन्छ, 2026 को इलेक्सन, 2027 को इलेक्सन, अघि म्युनिसिपालिटी इलेक्सन यो मात्रै लिएर हिँड्ने राजनीति गर्ने नेताहरूले चाहिँ आज यो प्रकारको कदम चाल्दैछ। यसको लागि चाहिँ अब हामीलाई दुःख लागेको छ। तर पहाड तराई डुवर्सको भविष्यको लागि केही एउटा सक्सेस गराउनुपर्छ भन्ने कुरोहरूमा चाहिँ आज उहाँहरू छैन, उहाँहरू एउटा सिन्सियर छैन रहेछन्। खालि तल खोल्चामा गएर गोर्खाल्याण्डको कुरा गर्छ, झोडामा गएर गोर्खाल्याण्डको कुरा गर्छ, कुनै कमानमा गएर गोर्खाल्याण्डको कुरा गर्छ, तर गोर्खाल्याण्डको कुरा दिल्लीमा हुँदैन। गोर्खाल्याण्डको कुरा आज मिनिस्टरहरूसँग हुँदैन। गोर्खाल्याण्डको कुरा आज कुनै प्रकारको आज भारत सरकार होस् चाहे बङ्गाल सरकारसँग यो चिजहरू हुँदैन। दुःख लाग्दो कुरा चाहिँ यहाँ छ। सक्सेस हो। 9 तारिकको प्रोग्राम हाम्रो एकदम सक्सेस हो। हामीले बोलायौँ, हाम्रो कर्तव्य निर्वाह गऱ्यौँ र उहाँहरू आउनु भएन। अनि हाम्रो काम हाम्रो कर्तव्य हामी गरि नै रहन्छौँ।